सम्पूर्णमा नमस्कार। भर्खरै मात्र बालेन शाहको अभिव्यक्ति आइसकेको छ र यो विषयमा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्छ रामचन्द्र खड्काजी। रामचन्द्रजी, स्वागत गर्न चाहेँ।
धन्यवाद।
रामचन्द्रजी, भर्खरै मात्र हामीले बालेन शाहको अभिव्यक्ति हेऱ्यौँ। अब एक हिसाबको शान्ति सुरक्षा कायम गर्ने भनेर भन्नुभएको छ, यसलाई कसरी निहाल्नुहुन्छ?
यो चाहिँ एउटा परिघटना हो, निरन्तर आइरहेकै घटना हुन्। यसमा फर्मर किङ खास गरिकन महाराज धीराज ज्ञानेन्द्र सरकारबाट पहिला बाइट आयो, उहाँको संवाद सचिवालयबाट आयो, फणिन्द्र पाठक दाईबाट आयो।
विज्ञप्ति आएको छ पक्कै पनि।
त्यसलाई प्रेसर पनि पर्यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई, दबाब पनि पर्यो कि अब उहाँहरूको त फेरि आजै चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्ने यो जुन बाइट आउने कुरा थियो थिएन। देशको उहाँहरूले त पूर्व राजा भन्नुहुन्छ होइन, फेरि अर्को राजा त होइसिन्न नि त। महाराज सरकारको बाइट हेर्नुभयो होला, शान्ति सुव्यवस्था सद्भाव, सोसियल मिडियामा नि अब उहाँले चाहिँ हामी सबै नेपाली हामी एक भएरै अगाडि जाने कुराहरू आइसकेपछि त्यसमै टेकेर आएको बुझिन्छ।
ए प्रधानमन्त्रीको पनि त्यही त, देशमा एकाएक यस्तो अवस्था घटिरहेको छ, एकाएक अब भनौँ न एक हिसाबको प्रहरीले नै गोली प्रहार गरेर मान्छेको भनौँ न आत्मदेह गरिदिने जस्तो घटना घटिरहेको छ।
प्रधानमन्त्रीको पनि त्यो प्रहरीको केही पनि छैन, त्यो प्रहरीको छैन। हामीले रोपेको यो विष वृक्ष हो, हामी नेपालीले आन्तरिक हुन्छ नि, सब चिज आन्तरिकबाट भए हो। हामीले जुन रोपेको विष वृक्ष फल्यो, धेरै म्यासेकरहरू भएछन् हजुरलाई। अब स्मरण गराउँ, कोर्ट म्यासेकर, कोर्ट पर्व, त्यसलाई स्मरण गर्नै पर्छ। त्यसले ल्याएको मुलुकी ऐन 1910लाई तपाईँले स्मरण गर्नुपर्छ।
पक्कै पनि।
अब त्यस पछाडि पनि परिघटनाहरू धेरै काण्डहरू छन्। अब बस्नेत काजीहरूको देहावसान छ, दुःख त्यहाँ भण्डार खाल छ, यो छोडिदिनुहोस्।
त्यही त, तर त्यही त अहिले होइन, अहिलेको अहिलेको
मदन भण्डारी छोडिदिनुहोस्, रोयल म्यासेकर छोडिदिनुहोस्। अहिले जाउँ त्यही असंवैधानिक, त्यो चाहिँ तपाईँको नेपाली जनताले अस्वीकार गरेको दिल्ली 12 बुँदे सम्झौताले ल्याएको प्रचण्डाल गणतन्त्र भन्छु मैले, प्रचण्डाल, चण्डाल, प्रचण्डाल, चण्डालहरूको गणतन्त्र। चोरमाथि पनि चण्डाल हुन्छ नि, चोरले ल्याएको वस्तु चण्डालले खाने कि त्यो चाहिँ चोरमाथि चण्डाल र यो दुर्भाग्यपूर्ण विष वृक्षले फल दिन सुरु भयो। सम्भवतः अहिलेसम्म 4 विकेट झरिसक्यो, 3 विकेट त झरिसक्यो हो, अब चौथो चरणमा होला, कति त घाइते पनि होला।
पक्कै पनि त्यही त। त्यही मुस्लिम मरे पनि हिन्दू मरे पनि नेपाली पात्र नेपाली जनता नै मरेको होइन र यो त।
त्यो विस्तृतमा अध्ययन गर्नुपर्छ, गहिराइमा।
ए
आयातित, आमन्त्रित, अङ्गीकृत पनि हुनसक्छ। चिफ साहबको कुरो पनि आएको थियो, प्रहरी प्रधान कार्यालयबाट चिफ साहबले यस्तो रोहिङ्ग्याहरू चाहिँ यति यति हजारौँले चाहिँ एउटा नेपालको टेरिटोरी पनि कब्जा गरेर छुट्टै देश बनाउने गरी अगाडि बढेको छ भन्नु पनि भयो।
ए
त्यसलाई चाहिँ मैले आशिका, हाम्रो माननीय आशिकाज्यूलाई यस्तै हिँड्दा अस्ति के प्रोजेक्ट गर्छु भन्दा हाम्रो पनि एउटा सङ्गठन छ हाम्रो देशभक्तहरूको, त्यो व्यवस्थापनकै क्रममा बाटोमा भेटो माननीयज्यूलाई, स्कर्पियोमा हुनुहुन्छ रामचन्द्र खड्का भन्नु हो कि, अनि के हो माननीयज्यू यो के तपाईँहरूको त केही पनि आइरहेको छैन। उहाँले आज बाइट दिन्छु भन्नुभएको थियो, दिनुभयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन।
पक्कै पनि दिनुभएको छ।
दिनु भइसक्यो, दिनुभएको भए स्मरण गराएको थिएँ कि मैले, के भइरह माननीयज्यू यो त फेरि तपाईँहरूले रोपेको चाहिँ होइन, यो विषवृक्ष खालि फल आउन सुरु चाहिँ भएको छ। त्यो भावनाले यो प्रधान सेनापतिको कुरा के हो, तपाईँहरूलाई चाहिँ ध्यानाकर्षण भएन? नेपालको संसद हजुरले गरिमामय भन्नुहुन्छ, फेरि पनि यहाँ खसीको मासु चाहिँ टाउको चाहिँ राखेर चाहिँ अन्य जीवको मासु बेचिन्छ भनिन्छ नेपाल जस्तो संसदहरूमा। त्यसो हो भने उहाँले सायद राखिसक्यो भन्नुभयो, हजुरले विश्वस्त भएँ म, मलाई थाहा छैन।
पक्कै पनि।
त्यो के भन्नुभएको हाम्रो चाहिँ प्रहरी प्रधान कार्यालयको इनचिफले, कमान्डर अफ इनचिफ के भन्छ हामीलाई त्यसलाई चाहिँ प्रहरी प्रमुख आइजिपी भन्नुहुन्छ होइन इङ्ग्लिसमा।
त्यही त।
त्यस्तो हो भने सूचना त सूचना केन्द्रमा होइन, यस्तो मिडियामा आउने होइन नि। उहाँले स्थायी मिटिङ बस्नु पर्यो, सशस्त्र सेनाको पनि हाम्रो राष्ट्रिय सुरक्षा हुन त फेरि यहाँ घटना घट्दा राष्ट्रिय सुरक्षाको मिटिङ दिल्लीमा पनि बसेका घटनाहरू छन् होइन।
त्यही त, जस्तो नेपालमा पनि एक हिसाबको हेऱ्यो भने राष्ट्रिय समिति छँदैछ होइन, त्यही त।
त्यो अब यस्तो हो, मैले हजुरको काटेँ, त्यो टेरिटोरी नै कब्जा गर्ने गरी त्यसरी लागेका छन् भने यो तत्कालीन समयको राष्ट्र अध्यक्ष हुनुभयो, जति आफ्नो ल्याकतले उहाँलाई जति दिएको थियो, भनौँ न कालु पाण्डेकै सन्तान भन्छौँ हामीले चाहिँ, विद्या भण्डारी, विद्या पाण्डे भण्डारी, विद्या पाण्डे भण्डारी, महेन्द्र मरङ क्याम्पसको विद्यार्थी, 10 वर्ष त चलाउनु भयो नि।
पक्कै पनि।
नागरिकता विधेयक त उहाँले रोक्नु भएको थियो नि, वीरेन्द्र सरकारले नागरिकता विधेयक रोक्दा गोविन्दराज जोशीलाई के कारवाही भयो देख्नुभयो? यो उमेरमा 78-80 वर्षको उमेरमा तपाईँले यति करोड यति जेल भन्नु मिल्छ भनेपछि एक्सट्रिम नेसनालिस्टलाई जुन म्यासेकर हुँदै आएको छ देशभक्तहरू अन्तत जिउँदै मार्ने, मतलब जीवन भौतिक रूपमै सिध्याइदिने कि मदन भण्डारी रोयल म्यासेकर दरबार हत्याकाण्ड जसरी समग्र सिध्याइदिने कि जिउँदै मार्ने भनेको थियो कि जिउँदै, जस्तो गोविन्दराज जस्तो त जिउँदै मरिरहनु पर्ने अब त्यस्तो मुद्दालाई चाहिँ, जस्तो कृष्णबहादुर महरा उहाँले त यसले सुन्नु न, एमसिसी रोक्नु भएको थियो नि,
त्यही त। त्यही त, अहिले पनि नेपाली जनता 3जनाले जिउँदै मर्नु परेको छ कि द्वन्द्वको कारणले। जस्तो भारतमा एक हिसाबमा हेऱ्यौँ भने 36 दिनसम्म आन्दोलन चल्दा पनि कसैको पनि देहावश्यक भएन भने अहिले यहाँ आएर हेर्ने हो भने चाहिँ नेपालमा सानो मुठभेडकै कारण 3जनाले आफ्नो ज्यान गुमाउनु पर्छ। अर्को के होला भन्ने भन्न सकिँदैन। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो विकेट भने नि त मैले त, हामी त एक्टर न हो, हामी नेपाली त आवरण है अझ फेरि त्यो जुन नागरिकता विधेयक नै छु नि त म, किन दिनु हो? संसदले तपाईँको संसदमा पनि अस्वीकार गरेको, अघिल्लो संसदको चाहिँ मैले कृष्णबहादुर महरा जुन जीवित छन्, जुन सरकार आइन जेल जान्छन् नि, त्यसलाई जिन्दै मारे भन्छ कि, कारण के 50 करोड के के भनेको थियो नि चाइनिज, ऊ मरिरहेको छ नि। त्यस्तै उहाँले अस्वीकार गरेको उहाँको नाम मेटेर अर्को मान्छे सिन्धुपाल्चोकतिरको एउटा गुन्डा अग्नि सापकोटा, साप काँटा, साप काँटा,
ए भनेपछि यो घटनामा उहाँको पनि संलग्नता छ भने त प्रश्न पारिदिनुहोस्।
त्यो चाहिँ फौजदारी अभियानको हत्यारा मेरो दाइ मार्ने, स्वर्गीय तोरणबहादुर खड्का समेतको मेरो दाइ घाँटी काट्ने, हाम्रो चाहिँ त्यो हजुरको हाम्रो शिक्षा जस्तो पवित्र भेष मेरो दाइ नै हेड सर हुनुहुन्थ्यो। अर्को काभ्रेको तामाङ जिन्दै खाल्डोमा गाड्यो भने त खाल्डो खनेर, त्यस्तो क्रूर अपराधीहरू, देशद्रोहीहरू, त्यस्तो मान्छेले होइन त्यो सिक्रेटमा गर्नु।
त्यही त, अहिले पनि त्यस्तै देखिरहेको छ, अहिले पनि त्यस्तै देख्यो होइन त।
मैले भने तपाईँको कुरा आउँछु, नागरिकता विधेयक दियो नि, त्यो नागरिकता विधेयकले आयातित, आमन्त्रित, अङ्गीकृत रोहिङ्ग्या, तिब्बती, युपी के के हो त्यो अब आयो नि। अब त प्रधान सेनापतिले बोले, सरी पुलिसको चिफले बोलेको कुरा हो नि त।
आएको छ।
त्यस्तो हो भने नागरिकता विधेयक मार्फत आएका ती अन्य देशका नेपाली भाषा बोल्ने अथवा ग्रेटर नेपालभित्रका पूर्व नेपाल टेरिटोरीका, जुन हाम्रो त खुम्ची हो सुगौली सन्धिले, पूर्व टिस्टादेखि पश्चिम महाकाली होला नि त्यहाँ नेपाली भाषा बोल्ने, त्यो विकेट झऱ्यो होला। यो चाहिँ जुन कलाकारिता मात्रै हो, खेल्ने हो। यो रोपेको विष चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी प्लस रोयल मिसेकरमा जोडिएका राजावादी। अब स्वयं राजाले पृथ्वीपथ भनिरहनु भएको छ, अब हामी राजावादी लेखेर हिँडिरहेको छौँ। राजाको ट्याटो खोप्यौँ हामीले, ठिक छ, गौरवका साथ राख्नु, तर राजाले नै राजावादी होइन, म पृथ्वीपथमा छु है, यदि देश बचाउने भए हामीलाई सहयोग गर्नुहोस्, हामीले के त्याग गर्नुपर्छ, के देश त्याग्ने हो?
त्यही त, त्यही त।
यस्तो बाहिर आउँदा अब हामी राजावादी भनेर चाहिँ हिँडिरहेछौँ नि, यस कारणले विकेटहरू झरिरह होला। हजुरको प्रश्नको उत्तर के हो भने नेपाली जनता नै त्यहाँ मऱ्यो भन्ने मलाई विश्वास छैन। नेपाली भाषा बोल्दैमा मैले क्याप लगाएको छु, यो वस्त्र नेपाली हो त, यो मैले लगाएको वस्त्र नेपाली हो।
होइन, तपाईँ सबै केही न, तपाईँले कसरी समीक्षा गर्नुहुन्छ यो सन्दर्भलाई?
दुर्भाग्य मैले ढाका टोपी लगाएर हिँड्नु हुँदैन यहाँ, मैले ढाका टोपी लाउँदा मैले बाङ्लादेशमा मलाई दर्जनौँ मान्छेले हेर्छ, पुरानो नेपाली
होइन, तपाईँ कसरी सन्दर्भ यो समीक्षालाई कसरी गर्दै हुनुहुन्छ कि एक्जाम हेर्ने हो भने चाहिँ त्यहाँ मरेको पात्र भनेको चाहिँ नेपाली नागरिक भनेर आइसकेको, तपाईँ पनि अझै नेपाली नागरिक होइन भन्नुहुन्छ?
तपाईँ नागरिकता होला, नेसनल आइडी कार्ड होला, मेरो वीरेन्द्र महाराज सरकारले रोकेको नागरिकता विधेयक, जो चाहिँ विद्या भण्डारी सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपतिज्यूले रोकेको नागरिकता विधेयक, त्यो रामचन्द्र पौडेल भन्ने हुनुहुन्छ अहिले, हराइसक्नु भएको थियो, फेरि खोजेर ल्यायो।
अह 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 त्यही त, ठ्याक्कै 1 1 1 2 3 त्यो मर्ने पात्रहरू कोन कहाँबाट आएको परिचालित गर्ने प्रश्न पारिदिनुहोस्। अह अह अह
प्रायोजित नेपाली म्याटर त आन्तरिक हुन्छ हजुरको, किन भन्दा आन्तरिक समस्या हो यो आन्तरिक समस्या हो। हामीले रोपेको यो विषवृक्ष हो, फल प्राप्त हुन सुरु हो।
अह अह
धेरै छ यहाँ। एउटा एमएनओ भन्ने छ, एमएनओ डिजिज भन्ने छ, जय मङ्गोल के के भन्छ होइन, गाई काट्नै पर्छ, गोरु काटिरहेकै छ, भिरबाट लडाइरहेको छ, खाइरहेको छ, छत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ, गद्दार गैर जिम्मेवार, यसलाई तपाईँले मनुष्य भन्नुहुन्छ?
अह अह अह
अर्को पार्टी छ फेरि यहाँ तपाईँको जय मुसी, हलेल्यु हलेल्यु, हाचर्य महत्रो हट्टी जा हट हट हट्टी जा, दुई।
अह अह
अर्को छ, अब हामी जस्तो मान्छेहरूलाई पनि मस्टो, हामी त म त ऋषिको सन्तान, कपिल ऋषिको सन्तान, म मस्टो पार्टी, यहाँ पार्टी, खस पार्टी, आदिवासी पार्टी, भूमिपुत्र पार्टी, अर्को पार्टी छ।
अह
भनेपछि यो चिजहरू चाहिँ यो आयातित, आमन्त्रित, अङ्गीकृत, प्रायोजित दिल्ली 12 बुँदे मार्फत र यहाँको परम्परागत शक्ति श्री पाँच महाराजा विराज पृथ्वी नारायण शाहले आज्ञाको देशमा उहाँको सन्ततिलाई तपाईँ हामीले गैर जिम्मेवारपूर्वक अपमान गरेर तपाईँ हामीले बाटो बिराएको नि त, भोक लागेको थियो आत्या बेला अन्न खानुपर्ने, के खायो खायो, स्थिति यहाँ हो नि त।
त्यही त।
अब यो भएपछि अब यो घटनाहरू अगाडि बढ्छ, यसलाई चाहिँ साम्य पारौँ अहिले भन्ने प्रधानमन्त्रीको चाहिँ सम्माननीय प्रधानमन्त्रीको बाइट र महाराज सरकारकै बाइटमा टेकेर आएको हो।
अह
अब यो एक प्रकारले निस्तेजी चरणमै जाने स्थिति पनि देख्छ एक प्रकार हेर्दा, किन भन्दा यो अब जब भनौँ छिमेकी म्याटर खुला सिमाना छ नि त, टोटल खुला सिमाना छ।
अह
अब खुला सिमाना भएपछि तपाईँले त्यो पोइन्टहरू पनि हेर्नुपर्छ कि, एउटा पोइन्ट, त्यो पोइन्टमा एउटा भाइ, उमेरले भाइ नै हो मेरो त्यो बिचरा, त्यो एउटा चाहिँ म्यादी प्रहरी त्यहाँ खटाइदिएछन् हेर्नुहोस्।
अह त्यही त, त्यो त भनेकै छन् नि।
अझ भाइले ल्याएको देख्नु कस्तो देशमा आएको, पाकिस्तान हो कि कहाँ हो, नेपालभित्र सुनसरी भन्ने ठाउँमा यस्तो ठाउँ रहेछ, मैले सिधा पनि हेर्न सकिनँ, बाइक ल्याएर ठेल्दै आयो।
अह
सरी हजुर मैले गल्ती गरेँ भने पठाएँ प्रभु, म 3 दिन बसेको 3 वर्ष लाग्यो, सायद म इजरायल इरान भन्थेँ त्योभन्दा भीषम रहेछ भन्ने चाहिँ त्यो भाइको आयो, त्यो ठाउँमा घट्यो।
आएको थियो।
आज कहाँ घट्यो घटना?
त्यही ठाउँमा।
अहिले होइन, कोशीपट्टि अलि वर छ, कोशी यिनीहरू आसपास मान्छे त्यो बोर्डर टेरिटोरी हेर्नुहोस् है।
सुनसरी इनरमा। पक्कै पनि।
त्यो स्थिति सबै हेर्नुभयो भने मित्र राष्ट्र छिमेकीहरू चाहिँ चरम असन्तुष्टिमा छ। यसको कारणहरू छन्। अहिलेसम्म एउटा दुर्भाग्य राणा शासन, हामीले त राणा शासन त हामीले भन्यौँ नि कोट पर्व देशभक्तहरू 56 जना मारेर 200 जना देशभक्त नेपालीलाई देश निकाला गरेर राजा त मारेन उसले, सुरेन्द्र आफ्नै मामा प्रधानमन्त्री मारेर ल्याएको व्यवस्था हो। जग चाहिँ त्यो होइन, फेरि त्यसको 1910 मुलुक त्यो जगमा टेकेर आएको भएर सुनिस् न, त्यो केन्द्रहरू चाहिँ हुन्छन् त्यहाँ अवयवहरू होइन, त्यो अवयव।
त्यही त, त्यस्तो व्यवस्थामा।
तर सबै चिज चाहिँ तपाईँको चाहिँ फेरि अब राष्ट्रियताको सवालमा, अब बेलायतबाट जङ्गे पिल्लर गाड्ने सवालमा धेरै कुरा छ नि त हाम्रो यहाँ भएको, बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याएको, त्यो फेरि हामीले उतापट्टि गएर उहाँलाई त्यो पटनादेखि लिएर हामीले चाहिँ हैदराबाद र जुनारगढ चाहिँ फेरि इस्ट इन्डियन कम्पनीलाई हेर्नुहोस् त सहयोग गरेको, त्यो गल्ती के ल भन्नुहोस्। अब भारत छोडो मुक्तिको लडाइँ लडिरहेको थिए इन्डियनहरूले, इन्डियन नभनौँ कि मगधको लोल्यान्डको साथीहरूले, अब इस्ट इन्डियन कम्पनीले इन्डिया बनाइदियो होइन। भनेपछि त्यो हाम्रो त्यो बेलाको दुर्भाग्यपूर्ण थियो। हामीले चाहिँ देशभक्त त्यो लोल्यान्डको मान्छेले मुक्तिको लडाइँ इस्ट इन्डियन कम्पनीलाई भारत छोडो भन्ने लडाइँमा उल्टै त्यही ब्रिटिसकै पक्षमा जङ्गेले गएर लड्नु गल्ती थियो, कमजोरी थियो। त्यसबाबत पुरस्कार ल्याए बाँके बर्दिया कैलाली कञ्चनपुर भने हामीले जङ्गे पिल्लर केही सिमेन्ट गाड्यो। तर त्यसमा उसले के के चाहिँ बाहिर जाँदा सलामी मलाई 23 चाहिन्छ, 24 चाहिन्छ, 25 चाहिन्छ, उसको आफ्नो थियो नि त। त्यो गौरवमय चन्द्र सूर्यको चाहिँ त्यो त भने एउटा किसिमको गौरव चाहिँ राखेकै थियो। तर त्यहाँभन्दा अगाडि आउँदा आउँदा राणाको जे जे भयो अलिक सुधार चन्द्र शमशेरमा केही आंशिक भए पनि जुन जुद्ध शमशेर र मोहन शमशेरको खलकमा आएपछि यहाँ
त्यही त, अहिले जुन घटना घटेको छ नि एक हिसाबमा हेर्ने हो भने यही राष्ट्रलाई हटाउनु साथसाथै यो धर्मको नाममा प्रचार हुनु, विभिन्न गुट र उपगुट बन्नु, यही नै कारण हो यसको पछाडि।
यो मैले भने हो ठ्याक्कै त्यही नै हो, जग त्यही हो, केन्द्र त्यही हो, तिनैले हुर्काएका मान्छे हुन् यिनीहरू। यो अहिले यो के कति नाम लिने, यो जस्तो अघिल्लो चुनावमा पतन भइसकेका, जसले चुनावमै भाग लिएर पतन भएका, उनीहरूले रेडी राखेको एउटा के हुनुहुन्छ त्यहाँ, उहाँले चाहिँ भन्दै थियो माननीयले, मैले सुनेको थिएँ उसको कुरा पनि, वास्तवमा के हो भन्नुहुन्छ भने यो परिणाम चाहिँ अलिक गहिरो रूपमै ल्याउन खोजे हो उनीहरूले। भनौँ न अब अहिले नै साम्प्रदायिकता र इन्टरनेसनल इन्ट्रेस्ट फुलफिल गर्ने नै थियो। अब यताबाट फेरि निरन्तर चारैतिरबाट प्रभाव पर्यो। मैले भने फेरि लिउँ नाम, मालाबिरा सरकारबाट पनि प्रधानमन्त्रीज्यूबाट आइसकेपछि अब गृहमन्त्रीज्यू पनि त्यहाँ फिल्डमा जान्छु भनिरहनु भएको छ होइन। त्यो भावनाले यहाँ मैले समस्या के भन्नु भने यो राणा शासन ल्याएको कारण चाहिँ विगत यो 7 सालपछि भनौँ न बिपी पनि गृहमन्त्री भएर आएको नि त। बिपीको गृहमन्त्री कालदेखि बिपी त म भारतीय नै हुँ भनेको छन् उनले, त्यो कार्यकालदेखि चाहिँ यहाँ साउथ ब्लकको भनौँ न दक्षिण भारतीय मित्रहरूको नजिकको साथीहरू नै गृहमन्त्री चलाउने कुरा छ देशमा। अब अहिले चाहिँ सुदन गुरुङ हुनुहुन्छ एक किसिमले गोर्खातिरबाट होइन, धेरै कुराहरू विवाद होला, छलफलमा होला उहाँहरूको, तर अहिले उहाँहरूलाई चाहिँ गृहमन्त्री चाहिएको चाहिँ खास गरिकन त्यो तक्लु संसदलाई थियो के, बुझ्नुभयो नि।
ए
अब उहाँले त पहिलाको संसदमा पनि कट्टु बाहेक सबै पेन्टी बाहेक सबै खोलिदिइसक्नु भएको हो होइन, त्यहाँ पनि कुन दिन खोल्न बाँकी के हो उहाँको होइन। त्यो भएरले अमरेशजीलाई गृह मन्त्रालय दिएको भए पनि यी घटनाहरू घट्दैन थियो यति छिटै। अलि घट्न घट्थ्यो, घट्न चाहिँ घट्थ्यो तपाईँको, अहिले चाहिँ घट्दैन थियो हजुर, अहिले चाहिँ घट्दैन थियो कि अलि घट्न त घटिहाल्छ हजुर, अगाडि बढिहाल्छ।
ए भनेपछि त्यही त, यसमा हेर्ने हो भने यो विभिन्न घटना भएको एक हिसाबमा हेर्ने हो भने 3 जनाले मृतकको सङ्ख्यामा लम्पसार पर्नुको अवस्थाको पछाडि चाहिँ सबै भारतको खेल हो।
यो 3 होइन, यहाँ त 3 यो जवान भन्नुभयो 1 मिलियन प्लस तपाईँको विकेट झर्नेवाला छ।
ओहो,
यो डिजाइन हेर्दा मैले भने नि,
ठ्याक्कै प्रश्न पारिदिनुहोस् है, कुरालाई नघुमाउनुहोस् है, किन तपाईँले 1 मिलियन भन्नुभयो त्यो पनि प्रश्न पारिदिनुहोस्।
हामीहरूको बुझाइ, हामी यही समाजमा छौँ, हामी पनि यो देशको एक्सट्रिम नेसनलिस्ट, पूर्णत हामी देशभक्त, हामी मारिएको काटिएको, हामी देशी विदेशी प्रतिक्रियावादीले पालेका हुर्काएका मान्छेद्वारा घाँटी काटिएको, हामी लखटिएको विस्थापित र हामीलाई उनीहरूद्वारा प्राताण्डित बनाइएको, म पनि जिउँदै, मेरो परिवार जिउँदै मारिएको परिवार, हामी जिउँदछौँ तर लास बनाइएको छ हामीले। हामी जस्तो कैयौँ नेपालीलाई जो 18,000 मारे, 13,000 मारे, 50,000 मारे, लापत्ता बेपत्ता, चाहे राज्य पक्ष भन्नुहोस् चाहे विद्रोही पक्ष भन्नुहोस्, विद्रोही पनि त्यही थियो, सेन्टर त त्यही थियो, अहिले पनि ठ्याक्कै त्यही भयो। जो त्यो अब मुसलमानको तर्फबाट, जो यताबाट हिन्दूको तर्फबाट, यहाँ काठमाडौँको माइती नगर माइती घरतिर नि आह्वान गर्छ नि 12 बजे आइदिनुहोस् फल्ना राजावादी सबै जोडिया त देखिन्छ नि त्यहाँ। अब यो चिज चाहिँ सुनियोजित सुपर ग्रान्ड डिजाइन हो।
ए अँ।
स्वर्गीय गिरिजाबाबुले भनेको ग्रान्ड डिजाइन चाहिँ रोयल म्यासेकर दरबार हत्याकाण्ड भयो, त्यसमाथिको दरबार हत्याकाण्डको अर्को अवयव हो यो, सुपर ग्रान्ड डिजाइन हो यो, होइन? यो छिटै खुल्दै गयो उहाँहरूको। खुल्दै गइसकेपछि उहाँलाई यो सरकार आएको, बालेन्द्र शाहसँग जति अपेक्षा राखेका थिए साथीहरूले, छिमेकीहरूले, जो कोहीले, उनको अनुकूल नभएको, प्रतिकूल भएको। र मैले भने विगत यो 7 सालपछि भनेपछि अहिले हामी 82 83मा छौँ होइन त, यो 75-76 वर्षको यता जसरी अब भारतीय मित्रहरूको गृह मन्त्रालय चाहिँ कब्जामै हुन्थ्यो नि, अहिले उहाँहरूको बाहिर छ होइन त।
अँ, पक्कै पनि। अँ। अँ।
त्यो बाहिर भएको भएर यो असन्तुष्टि छिटै पोखिएको चाहिँ हो। जहाँसम्म मैले त्यो 1 मिलियन प्लसको कुरा गरेँ नि, तपाईँको यो अनियन्त्रित अस्थिरतामा कुरा छ, हेर्नुहोस्।
अँ।
अनियन्त्रित अस्थिरतामा सैनिक रणनीतिक अखडा त बनाइसकेका छौँ हामीले।
अँ। अँ।
अघिल्लो जलिसकेको मरिसकेको संसदमै तपाईँले हामीले दुई तिहाईले के केले एउटा चाहिँ मिलेनियम च्यालेन्जिङ कर्पोरेसन, एउटा एमसिसी के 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 भनेर सैनिक रणनीतिक प्रोजेक्ट, त्यो पनि विद्युतको 11,000 भोल्टेज विद्युतको ट्रान्सफर्मर लाइन विस्तारको नाममा लिएर आएका छौँ मित्रहरूलाई, होइन?
अँ। अँ।
त्यसैमा टेकेर अहिले त उहाँ रिटायरमेन्ट हुनुभयो, रिटायरमेन्ट भयो भने मार्सलको त अब रिटायरमेन्ट भयो भने नमरेसम्म, मरेपछि पनि ब्यारेकमै हुन्छ हजुर, त्यो सेनाको त्यो फर्मेसन हुन्छ। उहाँ राजेन्द्र छेत्री, उहाँले लजिस्टिक समथिङ केही केही अब विपद व्यवस्थापन समस्या त्यस्तो भए त अहिले विपद व्यवस्थापन उत्तरतिर त छलफल भइरहेको छ। अमेरिकाको मित्रहरू यहाँ जोइन्ट छलफल गरिरहनु भएको छ नि, यहाँ सेना नै छ अमेरिकाको, वर्दी लाएकै केही सेना हुनुहुन्छ, नलाएको त अब सबै नेपाली सेना, हामी सबै नेपाली पनि वर्दी नलाएकै सेना भइहाल्यो होइन।
अँ।
तपाईँले उसको कानुन लाग्दैन, मतलब हाम्रो कानुन विवादित भए नासिन्छ, उहाँको कानुन लाग्छ। सो एमसिसीको कानुन बाजिएको ठाउँमा नेपालको कानुन निलम्बित हुन्छ भनेपछि त हामी त अमेरिकन अर्धसैनिक नै हो नि एक हिसाबले। उहाँहरू यदि
त्यही त, एकातिर अमेरिका लागि परेको छ, अर्कोतर्फबाट तपाईँले नै आफै भन्नु पर्दा या खुलासा गरिदिनु भएको भारत पनि लागि परेको छ। अर्कोतर्फ हामी हेर्ने भने अमरेश कुमार सिंह चीन पनि गएको छन्। अब प्रधानमन्त्री अब भनौँ न पार्टीको भनौँ न सभापतिलाई पनि बोलाएका बोलाइछन् चीनले। यसलाई कसरी न्याउनुहुन्छ? तिनै तर्फबाट तीन प्रमुख शक्ति नेपालमा लागि परेको छ।
सभापतिको त
के नेपाल भू राजनीतिक अखडा भएको?
एकदमै हो, यो त पहिला पनि तपाईँसँग छलफल भएको, भू राजनीतिक चपेटामा छौँ, यो अखडा नै बनाइसकेको अवस्था हो। अघिल्लो जलेकै संसदले नै बनाइसकेको हो, अहिले चाहिँ तपाईँको सञ्चालनमा रहेको संसदले नै बनाइरहेकै हो।
भनेपछि अखडाको परिणाम नै त्यही हिजोको दिनमा र अहिले पनि निरन्तर रूपमा घटिरहेको मुस्लिम र हिन्दूको बिचमा द्वन्द्व भएको।
यो त सफ्ट प्रिक्ल्यामिक्स हो, त सफ्ट प्रिक्ल्यामिक्स। जस्तो त्यो माइती घरतिर फल्न आऊ फल्न आऊ भन्छ नि, त्यो पनि एउटै केन्द्रले चाहिँ बिचरालाई दाना पानी दिइरहेछ, एउटै केन्द्र दाना पानी हो सबै।
तर नेपाली जनताको यहाँ त ज्यान पनि गएको छ नि।
को नेपाली, कहाँको नेपाली?
यसलाई भू राजनीतिक विषयबाट मात्र हेर्ने कि नेपाली जनता मरेको पनि छ नि, होइन र?
नेपाली त भारी बोकिरहेछ। वास्तविक नेपाली 70 लाख त खाँडीमा भारी बोकिरहेछ। वास्तविक नेपाली जो यो देशमा जन्मियो, उसको पूर्वज जसले देश बनायो, जो पुनःकरण जोडिएको छ, जसका पूर्वज लडे मरे, ती त खाँडीमा भारी बोकिरहेछ। को नेपाली? अरू बाँकी 20-30 लाख त कहीँ टोयलेट शौचालय अस्ट्रेलिया अमेरिका शौचालय पुछिरहेछ एक छाक खानालाई, कोही डिप्रेसनमा झुन्डिरहेछ, कोही पेट्रोल खनाएर मरिरहेछ। अब त सरकारले यो मरेको झुन्डेको डिप्रेसन भएको आगो लगाएको चाहिँ पोस्टै नगरौँ भने पनि कानुन हुने अवस्था बन्ने अवस्था बनिएको छ। त्यो मास डिप्रेसनमा गएर दिनमै 100 जनै झुन्डेर मर्छ कि बिहान खाए बेलुका के खाउँछ, बेलुका खाए बिहान के खाउँछ। एक छाक खान नेपाली जाति 50 लाख दौडेको दौडेछ बिचरा, दौडेको दौडेछ खानाकै लागि बिचरा। नि त मेरो हाम्रो जीवनशैली मेरो मलाई जोड्नुहोस् न, यिनीहरूले विस्थापित गरेर मेरो हालत, म 50 साल 52 सालमा चाहिँ एउटा शिक्षा जस्तो पवित्र पेसामा हिँडिसकेको मान्छे। अब के बुझ्नुहोस् भन्दाखेरि यो चाहिँ अहिलेको परिस्थिति चाहिँ वास्तविक नेपाली यहाँ छैन र आयातित आमन्त्रित अङ्गीकृत नागरिकता विधेयक मार्फत नेपाली भाषा बोल्ने नेसनल आइडी कार्डको नाममा यहाँ चाहिँ तपाईँको संसारभरिको मान्छे र खास गरी पुलिसको आइजिपीको चाहिँ सापट्टि लिने हो भने शब्दलाई दशौँ लाख रोहिङ्ग्याहरू टिओबीहरू उहाँकै वचनलाई लिनु पऱ्यो नि त होइन। आइजिपी त जीवित हुनुहुन्छ, उहाँ कार्य अहिले पनि कार्य उहाँ पदमै आसीन हुनुहुन्छ नि। त्यो भावनाले तपाईँले के बुझ्नु पऱ्यो भने यो सफ्ट प्रिक्ल्यामिक्स हो, यो त सफ्ट प्रिक्ल्यामिक्स हो। प्रधानमन्त्रीज्यूको पनि बाइट आइहाल्यो, शान्ति सुव्यवस्था कायम गरौँ, अमन चयन कायम गरौँ, साम्प्रदायिकतामा नहौँ, खलल हुन नदिउँ होइन, त्यो कुराहरू त आइहाल्यो होइन। तर यो केन्द्रले गर्ने चिज हो, सेन्टरले गर्ने चिज हो हजुर, सेल्टर र सेन्टरै एउटै हो हजुर। त्यो भावनाले यो त्यो मुस्लिम भन्ने छ, लिग छ, आयोग छ, के छ, यो हिन्दू भन्ने छ, अझ तराईतिर त्यो जनकपुरतिर के के हर्क साङपाङजीको के के चलाउने पनि छ नि, त्यो के भन्छ त्यसलाई, के सनातनी सम्राट सेना यस्तै छ नि, अर्का के के सम्राट सेना हो।
हिन्दू सम्राट सेना।
यिनीहरू चाहिँ तपाईँको मैले भनिहालेँ मिठो खान, नान बर्गर पराठा खान र वस्त्र राम्रो लाउन उसले आफ्नो दौडधुप गरिरहेकै छ। त्यो कर्तव्य हो उसको, बाँच्नु पर्यो नि त, बाँचे त केही देख्छ। त्यो भावनाले यो अहिले लाग्यो भने मित्रहरूलाई लाग्यो, तपाईँले भन्नुभएको थियो रवि लामिछाने बोलाइरहेछ, रवि लामिछाने बार्गेनिङ पनि गरिरहनु भएको छ, भ्रमणै रद्द हुन पनि सक्छ उहाँको, जान्न भने जान्न भनिदिनुहोस्, नभए यसो भए आउँछु उसो भए आउँछु भन्ने कुरा नि आइरहेछ। सम्भवतः उहाँको भ्रमणै हुन्छ भन्ने पनि नर्थतिर मलाई चाहिँ त विश्वास लाग्दैन, गइहाले पनि ठिक छ। अमरेशीको कुरा गर्नुभयो, त्यो एउटा बुझ्नलाई तिमीहरूको के हो त, खास तिमीहरूको चाहिँ एजेन्डा के हो त, माग के छ, दृष्टिकोण बुझ्न हो। त्योभन्दा अगाडि त हाम्रै जनरल विवेक शाहज्यू जानुभयो, जो दरबार हत्याकाण्ड हुँदा हाम्रो दरबारको सचिवै हुनुहुन्थ्यो होइन, दरबारका सैन्य सचिव विवेक शाहज्यू हुनुहुन्छ हाम्रो जनरल ब्रिगेडियर। त्यो भावनाले बोलाउनु त बोलाइहाल्छ, जो जो जोडिया छ बोलाउँछ, केन्द्रले बोलाउने हो उसले। त्यो भावनाले एउटै शक्ति केन्द्रले आफ्नो इच्छा पुरा गर्नको लागि यो देशलाई जहिले पनि अनियन्त्रित अस्थिरता, एक छाक खानलाई रवासी, तुम शरण माग्न आओस्, भिखमगुवा बनाओस्, मित्र राष्ट्र छिमेकी भारतको खुलेरै प्रशंसा गर्नु, नाम लिइदिइहाल्नु, उहाँहरूको इच्छा त्यही हो। भनेको उनको नियन्त्रणमा बसेको, उसको नियन्त्रणभित्रको हिंसा त्यो केही छैन, यसको अगाडि चाहिँ बढ्नै नदिने। सर्वनाश, कस्ता गाडी थिए हाम्रा, कस्ता टोयोटा थिए, कस्ता ल्यान्ड क्रुजरहरू थिए हाम्रा। भौतिक मन्त्रालयको मात्रै 100भन्दा बढी चाहिँ तपाईँको 3 देखि 8 करोड गाडी परेको छ। 8 करोडको त एक दुईवटा सचिवज्यू चढ्नेहरू पऱ्यो होला मन्त्रीज्यूले, न्यूनतम 3 करोडका गाडी त 100भन्दा माथि परेको छन्। 100 इन्टु 3 जोड्नुहोस् कति आयो, 3 अरब आएन। कति गाडी जले, कति भौतिक संरचना जले अस्तिको यहीमै, त्योभन्दा अगाडि माओवादीको नाममा कति पुलपुलेसा जले, देश कसरी जले, नेपाली कसरी मारिए। लाग्छ तपाईँलाई नेपाली हुँ? भारतमा बसेर गुडगाउँ नोएडा चन्द्रटामा ट्रेनिङ लिएर नेपालमा मेरो शिक्षा जस्तो पवित्र पेसामा विद्यार्थी पढाएको टिचरलाई विद्यालयबाट अपहरण गरेर घाँटी काटेर फालिदिएर नेपाली जातिलाई चिल्ली बिल्ली बनाउनु, ती नेपाली लाग्छ तपाईँलाई? ती नेपाली हुन्? नागरिकता लिँदैमा, नेपाली भाषा बोल्दैमा, मैले अघि भन्दै थिएँ यो वस्त्र नेपाली हो मेरो, यो मेरो नेपाली हो त।
तर ज्यान धनको क्षति त भएको छ नि रामचन्द्रजी।
यस्तो बाध्यता बनाइदिनु भएको छ नेपालमा यो गणतन्त्र ल्याएर। म ढाका टोपी लाएर हिँड्न पाउँदिनँ यार, मैले ढाका टोपी लाएर हिँड्नु 10 जना मान्छेले हेरेर इरिटेट गर्छ, अब अझै पुरानो नेपाली जिन्दै रहेछ भनेर।
त्यही त। अह।
बसमा चढ्यो बसमा खावा जस्तो गर्छ, बाटोमा हिँड्यो बाटोमा हेर्छ। म ढाका टोपी लाएर हिँड्दा हजारौँ मान्छेको नजरमा पर्छु, मलाई काल त्यो लाग्छ, त्यो भूत प्रेत पिशाच जस्तो उनीहरूको नजर लाग्छ मलाई, दुष्टहरूको नजर लाग्छ। मैले मेरो नेपाली टोपी, मेरो वस्त्र, मेरो दौरा सुरुवाल लाएर हेर्दा सयौँ मान्छेले मलाई नजर गाड्छ भने स्थिति कहाँ पुग्यो नेपाली? आफ्नो राष्ट्रिय पोसाक छैन, आधा नेपाली आधा इङ्ग्लिस हालेर बोल्नु पाएको छ, नेपाली नेपाली प्लस अङ्ग्रेजी नेपाली।
होइन, त्यही त, पक्कै पनि यो घटना तपाईँ एक हिसाबले विश्लेषण गर्दै हुनुहुन्छ, त्यो मरेको पात्रहरू नेपाली होइनन् भन्दै हुनुहुन्छ। तर के भाषा फरक बोल्दैमा, भाषा मैथिली बोल्दैमा, भाषा भोजपुरी बोल्दैमा तिनीहरू नेपाली हुँदैन रामचन्द्रजी?
ए बाबा, नागरिकता नागरिकता बनाउँदैमा, नागरिकता बनाउँदैमा
यसरी विश्लेषण गर्न मिल्छ तपाईँले?
अहिले यो आन्दोलन नेपालीले गरेकै होइन।
अह ए अह
नेपाली जाति र नेपाली भाषी भए आफ्नै गाउँमा के एउटाले त्यो के को टाउको तोड्ने, अर्कोले तपाईँको स्पिकर बजायो भन्ने, गोलीको त्यसो के गोलीको आँखा हुन्छ त
भनेपछि के मतलब त? अह त्यही त, लड्ने मान्छे पनि नेपाली होइन, गोली हान्ने मान्छे पनि नेपाली होइन, गोली खाने मान्छे पनि नेपाली होइन भने त किन हामीलाई चासो राख्नु त होइन यो विषयमा प्रश्न पार्नु पर्दा?
नेपाली। चासो चाहिँ कहाँनिर राख्ने भन्दाखेरि उनीहरूको नियन्त्रित अस्थिरता हो जसले घटना घटाइरहेछ।
अँ
यो घटना घटाएको नियन्त्रित अस्थिरताले हो। त्यसमै ठ्याक्कै खेलेर अनियन्त्रित अस्थिरतामा जाने सम्भावना छ। त्यो अनियन्त्रित अस्थिरता चाहिँ के भन्छ, प्रधान सेनापतिज्यू राजेन्द्र छेत्रीज्यूको त्यो भन्नु न सैनिक रणनीति एउटा प्रोजेक्ट छ नि इन्डो पेसिफिक भन्ने त अब उनीहरूले वेस्टर्नरले यसलाई के भाउ दिने, यसको के छ र, रसियनले भन्छ कि अब एउटा नक्कली आइनै हो, यसलाई खाना जसले दिन्छ त्यतै जान्छ भनेर कार्टुन बनाएको थियो कि इन्डियनहरूको कार्टुन।
अँ अँ
के भाउ दिने, पेसिफिक त उहाँहरूले इन्डो त हटाइदिनु हो, पेसिफिक अमेरिकन पेसिफिकमा लानुभयो होइन।
अँ अँ
त्यो भावनाले उहाँले यो खेल खेल्नुहुन्छ नि, त्यसमै टेकेर अनियन्त्रितमा गएर एउटा बेस त सबै चिज बनिसकेको छ। वर्दी लागेको केही मित्रहरू त यहीँ अब भनौँ न विपद व्यवस्थापनमा काम गरिरहनु भएको छ।
अह
बाँकी डाइरेक्ट सहित इन्टरनेसनल अन्तर्राष्ट्रिय जगतका धेरै सेनाहरू जसरी शान्ति सेना अनमिन भनेर जान्छ नि, त्यो अनमिन भनेको नि सिभिलको सेना हो क्या। त्यो अनमिनको बहिर्गमन पनि लज्जास्पद भएको छ उनीहरूको। अब बिचरा अनमिन त अब डोनाल्ड ट्रम्पले त धेरै विरोध गर्नुभयो उहाँलाई आएर बजेट कटौती गर्ने के के गर्ने, तैपनि डोनाल्ड ट्रम्प सम्माननीय राष्ट्रपति आउनुभन्दा पहिला चाहिँ अनमिनको अलिक पावर थियो, तराईबाट उहाँहरू जान चाहिरहनु भएको थिएन। त्यो रामकृष्ण गोही सहित के के ज्वाला स्वाला थियो नि हजुरको, तिनलाई केही पैसा सैसा हतियारको लागि सहयोग गर्यो भनेपछि इन्डियन र चाइनिज डराए, भयभीत भए। अब हामी त द्वन्द्व पीडित हो नि त, हामी द्वन्द्व पीडित, हामी द्वन्द्वकै कारणबाट अन्तर्राष्ट्रिय राजनीति बुझ्न बाध्य भयौँ। कस्तो रहेछ त्यो भन्दाखेरि बुझ्दा त अब हामीलाई त सामान्य लाग्यो, दौड हत्याकाण्ड नै सामान्य लाग्यो, मेरो दाइ मार्नु पनि सामान्य लाग्यो। र यो त मैले त नोटिसै गरेको छैन, यो दुई तिनवटा विकेट त नोटिसै गरेको छैन। दसौँ लाख मरेछ भने म नोटिस गर्छु, दसौँ लाख मऱ्यो भने म नोटिस गर्छु।
ओहो, भनेपछि दुईजनाको ज्यान गयो तपाईँलाई अझै पुगेन होइन त?
यो केही होइन प्रायोजित हो होइन, प्रायोजित हो, कसैले खेलाइदिएको छ, खेल्ने खेल्दै गर्छन्, 12 बजे आइज भनेर माइती घरमा आइज भनेर एनाउन्स गर्छन्। त्यो कारणले गर्दा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि त्यही जगमा टेकेर अनियन्त्रित अस्थिरतामा गएर तपाईँले दसैँ तिहारको उत्सव मनाइरहँदा अन्तर्राष्ट्रिय बौद्ध सेनालाई हामीले ताली बजाएर स्वागत गरेर ब्यारेकमा राख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छन्।
ए त्यस्तो पनि हुनसक्छ, योभन्दा पनि उत्कृष्ट।
अनि तपाईँहरूमा हानागर्नी गर्ने, अनि राईले लिम्बू मार्ने, लिम्बूले राई मार्ने। हर्कजीको देख्नु भएको छ, त्यहाँ लिम्बूले नै भोट हालेर उहाँलाई जिताउनु भएको छ, लिम्बूलाई नै गाली गरिरहनु भएको छ है। लास्ट टाइम हेर्नु हो भने अब आएर
त्यही त, जस्तो एकाएकी हेर्ने हो भने हर्क साम्पाङलाई पनि आरोप लाउँदै आएको थियो, विभिन्न आरोप पारेर आरोप लाउँदै आएको थियो। तर यो विषयमा त नेपाली जनतासँग जस्तै विश्लेषकहरूको पनि त्यो हिसाबमा ध्यान केन्द्रित भएको थिएन नि। हिन्दू मुस्लिमको द्वन्द्व हुनसक्छ भन्ने कुरामा ध्यान केन्द्रित भएको थियो र तपाईँहरूको
पहिल्यै भनेको छ हामीहरूले, त्यस्तो छैन, पहिल्यै भनेको छ। सन् 2014मै महाराज सरकारले बाइट दिनुभएको छ इङ्ग्लिसमा चाइनिजहरूलाई।
यस्तो हुनसक्छ भनेर।
त्यो बेलामै युक्रेन रहँदैन, त्यहाँ चाहिँ लफडा हुन्छ। सिरियामा नै बसर असदजी मेरो जस्तै सेफ ल्यान्डिङ हुन्छ होला, अहिले रसियामा हुनुहुन्छ। अनि यहाँ मलाई बहुत पीडा छ, एकदम पीडा छ, म यहीँ छु, तपाईँहरूसँगै छु, यसो नगरौँ, अगाडि बढौँ। यहाँ यस्तो खेल खेलिरहेछ, नेपाली नेपाली मिलाउँ, सबै नेपाली मिलाउँ र पृथ्वी पथ पृथ्वीनारायण शाहले आर्जियाको देश हो, उहाँले चाहिँ अभियान चलाएर हामीले युनिफाइड गरे हो। कतिले विस्तार भन्लान्, कतिले अब के हुन्छ भन्नुहुन्छ भने 2224 हामी 64 65 के के थियौँ नि त होइन, भिरकोटे। अब मिलाउँदै लाँदा उहाँले थाहा भयो उहाँबाट आइरहेछ पश्चिम साम्राज्य, हेर्नुहोस् रोम र चाहिँ त्यहाँ ब्रिटेनबाट, उतातिर रेड इन्डियन भनेर अमेरिका कब्जा गरेर आइरहेछ, अमेरिका पनि उनीहरूकै कब्जामा छ। हाम्रो देशले पृथ्वीनारायण शाहले फिरङ्गीलाई लखटेर सिन्धुलीमा चाहिँ तपाईँको किनलकको 1800 सेना मारेर लखटेर बलभद्र कुँवरले 6500 बोकेर आएको त्यो चाहिँ तपाईँको जनरल जिलेस्पीलाई मारेर सबै चिज यहाँ सेटल भइसकेपछि नेपालीले महान नेपाललाई चाहिँ फिरङ्गी भगाइसकेपछि पनि बिचरा नेपालले हाम्रो उदाहरण दिएर के गोर्खा हिमालको देशमा एउटा पृथ्वीनारायण शाह भन्नेले यत्रो मान्छे कसरी मार्यो ब्रिटेन र रोमलाई भनेर हाम्रै गौरवले अमेरिकाबाट बेलायतीहरू लखटेको हजुर, अमेरिकी स्वतन्त्र भएको कि हाम्रो चाहिँ एकीकरणको अभियान जुन जस्तो सुगौली सन्धिमा टुङ्ग्यो, त्यो टुङ्गिसकेपछि पनि उहाँहरूको 9-10 वर्षपछि उहाँले स्वतन्त्र दिवस मनाउनुहुन्छ। भनेपछि यो के हो भन्नुहुन्छ भने एकीकरणको लडाइँ, एकीकरणको पक्षधर र एकीकरण विरोधीको पक्षधरको लडाइँ हो यो। अहिले यो लडाइँ अहिले भइरहेको लडाइँ, यो जे चिज जो एकीकरणलाई खण्डीकरणमा लाने, जस्तो सिके राउतको मैले पढेको थिएँ, अपराधी, दुष्ट, हत्यारा, देख्नुभयो पृथ्वीनारायण शाहको फोटो किन राखेको भन्ने प्रश्न गरे।
ए अहिले भइरहेको।
इन्डिया त इस्ट इन्डियन कम्पनी त उनीहरू त व्यापारिक रूपले इन्डियामा लोल्यान्डमा बसेकोलाई त जस्तो तपाईँको कुबलाई खाँ, च्याङ्गेज खाँहरू, पैगम्बर मोहम्मदका अनुयायीहरू त 700-800 वर्ष तिनीहरूलाई चाहिँ रेप गरे, 300 वर्ष त इस्ट इन्डियन कम्पनी गोराहरूले रेप गरे, हजार वर्षको हजारै वर्ष लाग्यो अब मान्छे बन्न होइन। तर हामी त वैभवशाली हार्ड स्टेट हो नि त, पुनः एकीकरणको जग हो, लिस्बियनहरूले एकीकरण गरेको हो। त्योभन्दा अगाडिका पनि धेरै चिजहरू छन्, सेनहरू छन्, मल्लहरू छन्। अब यो पुनः एकीकरण, आधुनिक नेपालको पुनः एकीकरणको जगलाई हल्लाउनको लागि यस्तो पृथ्वीनारायण शाहको बदनाम गर्ने बाइटहरू अहिले कसरी आइरहेछ होइन। त्यो भएपछि यो एकीकरणलाई अस्वीकार गर्ने र यो देश अखण्ड, अक्षुण्ण, स्वाधीनता, सार्वभौमसत्ता सम्पन्न, भौगोलिक अखण्डता सहितको सार्वभौमिकता बोकेको यो देश नरहोस् भन्नेहरूको चलखेल हो। बुझ्नुभयो नि हजुरले, चलखेल लडाइँ एकदमै किताकाड हो, एकदम किताकाडबाट आएको, प्रेसरबाट आएको, अत्यन्तै सङ्कटबाट आएको।
यो अहिले भएको घटना।
किनकि महाराज सरकारले तपाईँहरू चुनावमा नजानुहोस्, कमसे कम सर्वदलीय सर्वपक्षीय, अब त अहिले बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पटनातिर पटना सम्मेलनमा जेल परेको मोहन वैद्य किरण है, तिनी फेरि उतातिर पश्चिमतिरका एकदमै तपाईँको विख्यात तपाईँको संस्कृत पढेर आएको मान्छे हुन् होइन। अब लास्ट टाइममा त उनले राजाले पनि एक ढङ्गले पृथ्वीपथ भन्नुभयो, उनले त्योभन्दा पहिला बाहिर दिएको थियो। राजाले आधुनिक टाइपले आउँछ भने परम्परागत होइन कि अब त्यो हामी पनि त राष्ट्रवादीसँग सहकार्य गर्न तयार रहनुपर्छ त भनेको थियो बिचरा। अब बोल्न सक्छन् सक्दैनन्, तिनको समेत सहभागिता हुने राउन्ड टेबलमा बस। हामी पनि एउटा चाहिँ परम्परागत शक्ति हो, कन्जर्भेटिभ फोर्स, हाम्रो मान्छेहरू कोसँग छलफल गर पक्षधरलाई र तपाईँहरू 84कै छेउछाउमा गएर सर्वपक्षीय सम्मेलन गरेर जानुहोस् र चुनाव गर्नुहोस् भनेको थियो। द्वन्द्वका आयामहरूमा चाहिँ विभिन्न किसिमका प्रकार प्रकारका द्वन्द्व कायम रहन्छ भन्नुभएको थियो नि, अनि चुनावमा किन गएको? अनि काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी सब चाहिँ तपाईँको चाहिँ अनि चुनावमा गएर अनुमोदन गर्ने, प्रजातान्त्रिक अभ्यासबाट चाहिँ ब्यालेट बक्सबाटै तपाईँको चाहिँ 181 82 2/3 छेउ के के भन्छ होइन, त्यसरी आएको चिजलाई तत्काल विरोध गर्नुपर्ने कारण के रह्यो त? विरोध त हजुरले मैले गरेको एक्टिभिटिज, मेरो प्रेजेन्टेसन, मेरो अनुहारै देखेर विरोध गर्ने त होइन होला हजुरले।
मेरो प्रस्तुति कस्तो रहन्छ त्यसबाट विरोध गर्नुहोस् न। त यो सरकारको विरोध गर्ने प्रस्तुति कहाँ थियो त? कहाँ थियो त? यो कहाँ मिस्टेक भयो त? जति त्रुटि त अघिल्लो सरकारहरूले गरेछ, त्यो जलेर जानेहरूले त्यो उनीहरूले बिउ रोपिदिएको छ, फल लागिरहेछ, फल लागिरहेछ, फल प्राप्त भइरहेछ। त उहाँले बालेन्द्र सरकारले अहिले बालेन्द्रलाई अहिले यो सम्माननीय प्रधानमन्त्रीको टिमलाई अहिले गाली गर्नुपर्ने काम के छ त? जस्तो राष्ट्रिय परिचय पत्रको हामी घोर विरोधी हौँ, बैङ्क खाता बन्द गरिदिनु भयो, बाध्य भएर मैले पनि बनाउनु पर्ने स्थिति बन्यो होइन? भनेपछि त्यो कसले गरे? उनीहरू केपी ओली पुरानोले गरे।
त्यही त पक्कै पनि अब हामीसँग ल अन्तिममा छौँ र मेरो अन्तिम प्रश्न चाहिँ के भन्दा नि, जस्तो यो घटनालाई कसरी चाहिँ हेर्न मिल्ला? किन भन्दा आजको दिनभन्दा अगाडि निहाल्ने हो भने विराटनगर जस्तो ठाउँमा जहाँ एकातर्फ मन्दिर छ र मन्दिरसँग टाँसिएको मस्जिद छ, जहाँ त्यसरी धर्म एकता कायम गरेर पात्रहरू अगाडि बढिरहेका छन्। रथ जान्छ भने कृष्ण जन्माष्टमीको रथमा मुस्लिम भाइ बहिनीहरूले पानी दिने लगायतका विभिन्न सेवाहरू गर्ने कार्य चलि नै रहेको थियो। तर यस्तो बिचमा अचानक कहाँबाट यो द्वन्द्व सिर्जना भयो? प्रश्न पारिदिनुहोस् न अन्तिममा।
हजुरलाई त अब त्यस्तो सौहार्दपूर्ण लागेछ। जब हिन्दूको मन्दिर छ त्यहाँ मुसलमानको मन्दिर के त्यो रतननाथ बाबाको जस्तो, दाङको रतननाथ बाबाको जस्तो, पीर बाबा जस्तो, त्यहाँ त हामी हिन्दू र मुसलमान एकै ठाउँ पूजा गर्छौँ। प्राचीनतम 500-600 वर्ष अगाडि एकीकरणको जगमा, एकीकरणको लिगेसीमा म द्रव्य शाहलाई सहयोग गर्न आएका गुरु गोरखनाथकै पीर बाबाको नाम, गुरु गोरखनाथलाई पीर बाबाको नाममा पुज्ने यहाँका सिया रैथाने तपाईँको यो ठ्याक्क तनहुँदेखि लिएर गोर्खादेखि लिएर यो चाहिँ तपाईँको मुगलिनका भित्तातिर ती जङ्गलतिर भएका मुसलमान हुन् त ती तपाईँ त्यहाँ अझै तपाईँ राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ, गहिरैमा अध्ययन गर्नुहोस्, त्यो मन्दिर र मस्जिद नियोजित एकै ठाउँ बनाइएको छ। तपाईँ स्वयम्भूमा मस्जिद हुन्छ? स्वयम्भूमा देख्नु भएको छ? तामाङहरूको लास जलाउने लास घाटसँगै तामाङ सम्प्रदाय त्यहीँ मुसलमानले लगेर तपाईँ मस्जिद कसले बनाइदियो?
होइन, तर एकता त छ नि, दुईटा धर्मको बिचमा एकता त त्यो आजभन्दा अगाडि हेऱ्यो भने त थियो नि, तर त्यही ठाउँबाट
छ, थियो होइन, छ। हाम्रो पौराणिक 500-600 वर्षदेखि द्रव्य शाहलाई सहयोग गर्ने, हाइहतियार बनाउने हाम्रा सिया दाजुभाइ पुराना केही सुन्ने ती हाम्रा, त्यो हाम्रो केही विवादै छैन, दरबारमै मस्जिद छ, म त्यही नमस्कार गर्दै हिँड्छु। म दाङमा रतननाथ बाबा, पीर बाबा, मेरो बाबालाई सँगै हामी मुसलमानमा हामी पूजा गर्छौँ। तर त्यो त प्रायोजित हो।